अखिल नेपाल फुटबल संघ एन्फाको कार्तिक 8 गते हुने भनिएको विशेष साधारण सभाको लागि प्रतिनिधि चयनमा विवाद उत्पन्न भएको छ। 4 जिल्ला र एक क्लबले असन्तुष्टि जनाउँदै निर्वाचन र अपील कमिटिमा उजुरी हाल्ने भएका छन्। ए डिभिजन क्लब फ्रेन्च क्लबसँगै पर्सा, झापा, सर्लाही र सिन्धुपाल्चोक जिल्लाको प्रतिनिधि चयनमा समस्या आएको छ। एन्फाको निर्वाचन समितिले आइतबार प्रारम्भिक प्रतिनिधि नामावली सार्वजनिक गरेको थियो, जसप्रति 4 जिल्ला र फ्रेन्च क्लबले निष्पक्ष नभएको आरोप लगाएका छन्। फ्रेन्च क्लबले निर्वाचन निर्देशिका अनुरूप कार्यसमितिको बहुमतले 3 प्रतिनिधिको नाम चुनेर पठाएको थियो, तर यसको सट्टा सादा कागजमा फ्रेन्च क्लबको कार्यसमिति बाहिरका 3 पदाधिकारीको नाम सार्वजनिक भएको छ। पर्सा जिल्लामा अध्यक्षको अध्यक्षतामै बसेको बैठकले बहुमतको निर्णयलाई मान्यता नदिई महासचिवले अन्य सदस्यहरूलाई झुक्काएर पठाएको नाम सार्वजनिक गरेको बताएको छ। झापाको हकमा पनि कार्यसमिति बैठक निर्णय बिना नै नाम प्रकाशन भएको छ। सर्लाही र सिन्धुपाल्चोकमा भने कार्यसमितिको बहुमतले गरेको निर्णय विपरीत नाम प्रकाशन भएको आरोप लगाएका छन्। यी 4 जिल्ला र फ्रेन्च क्लबको प्रतिनिधिमा विवाद आएपछि सोमबार नाम सार्वजनिक हुनु अगाडि नै विवादित 4 जिल्ला र क्लबका दुवै पक्षलाई राखेर बहुमतको आधारमा नाम प्रकाशन गर्न अनुरोध गर्दा समेत एन्फा पदाधिकारीहरूले अस्वीकार गरेको असन्तुष्ट पक्षले बताएका छन्। साथै सत्ता पक्षले आफ्नो अनुकूल आएको खण्डमा प्रतिनिधि चयनमा नाम परिवर्तन गरिदिने शर्त राखेको पनि जिल्लाका पदाधिकारीहरूले बताएका छन्। निष्पक्ष ढंगले निर्वाचन गर्न मंगलबार अपील र निर्वाचन समितिमा उजुरी हाल्ने र न्याय नपाए सम्बन्धित अन्य निकायमा समेत जाने असन्तुष्ट पक्षहरूको भनाइ छ। साथै जिल्ला र फ्रेन्च क्लबभित्र समस्या आन्तरिक भएको, केहीले कृत्य काम गरी नाम पठाएकोले ती विरूद्ध पनि कानूनी उपचार गर्ने उनीहरूको भनाइ छ। विभागीय टोली नेपाल प्रहरीलाई सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड एकाडेमी तेस्रो एनभीए कप राष्ट्रिय महिला तथा पुरूष क्लब भलिबल च्याम्पियनशीपको उपाधि जित्न सफल भएको छ। नेपाल प्रहरीका खेलाड़ीहरूले ससाना न्यू डायमन्डका खेलाड़ीहरूलाई कडा चुनौती समेत दिन सकेनन्। शारीरिक रूपमा अग्ला र अनुभवी नेपाल प्रहरीका खेलाड़ीहरूलाई जिल्ल्याउँदै न्यू डायमन्ड एकाडेमीका ससाना खेलाड़ीहरूले सबैको मन छुने प्रदर्शन गरेका छन्। नेपाल प्रहरीलाई मात दिन न्यू डायमन्डका ससाना खेलाड़ीहरूको टिम गेम उत्कृष्ट रह्यो, जहाँ प्रतिभा मालीको प्रदर्शन उल्लेखनीय थियो। प्रतिभाले स्पाइकबाट 29, ब्लकबाट 2 र सर्भिसबाट 4 अंक जोडेकी थिइन् र नेपाल प्रहरीलाई न्यू डायमन्डले जिस्क्याउँदै 25-18, 25-14 र 25-18 को अत्यन्त लज्जास्पद नतिजामा मात दिएको छ। यसैगरी पुरूषतर्फ अर्को विभागीय टोली नेपाली सेनालाई सोझो सेटमा पराजित गर्दै हेल्प नेपाल स्पोर्ट्स क्लबले उपाधि उचालेको छ। भारतीय खेलाड़ीको साथ रहेको हेल्प नेपालको जितमा शुभम चौधरीको प्रदर्शन उत्कृष्ट रह्यो। उनले स्पाइकबाट 26 अंक बटुलेका थिए। हेल्प नेपालले सेनालाई 25-21, 27-25 र 25-17 को सोझो सेटमा पराजित गर्दै पहिलो पटक एनभीए कपको उपाधि उचालेको छ। प्रतियोगिताको उपाधि जित्न सफल हेल्प नेपाल र न्यू डायमन्डले नगद 1,25,000 पुरस्कार प्राप्त गरेका छन्। दोस्रो भएका नेपाल प्रहरी र नेपाली सेनाले 70-70 हजार प्राप्त गरेका छन्। प्रतियोगितामा महिलातर्फ न्यू डायमन्डकी प्रतिभा माली र पुरूषतर्फ हेल्प नेपालका शुभम चौधरी उत्कृष्ट खेलाड़ी बनेका छन्। प्रतियोगितामा पुरूषतर्फ 12 र महिलातर्फ 9 टिमको सहभागिता रहेको थियो।